गर्छु पदमा टारेर टर्दैन त्यो, मिति पुग्यो आयो टप्प टिप्यो लग्यो, यो टारेर टर्दैन त्यो। दर्शक श्रोतावृन्द, सन्ध्याकालीनको हजुरलाई जदो झोरले नमस्कार र हजुरहरू सन्चै आरामै हुनुहुन्छ। लगभग आज मैले हजुरहरूलाई नयाँ नौलो घटनाको विशेष जानकारी दिँदैछु। सिरगङ्गा नगरपालिका वडा नम्बर 4 मा बस्ने दुईजना साथीहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ 22 वर्षको, एकजना हुनुहुन्छ 27 वर्षको। प्रिय साथीहरूको आत्माले सुख शान्तिको सुखकुलमा घर परिवारमा सुख शान्तिको शोकाकुल छाओस्। दर्शक श्रोताबिन, देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु र हजुरहरूलाई 7 गतेको टिप्पर दुर्घटनाको दृश्य, घाटातिरको दृश्य देखाउने गइरहेको छु। हजुरहरूले कृपया केही बेर मध्यनजर गरेर हेर्नुहोला भन्न चाहन्छु। र हजुरहरूको गाउँठाउँमा के भइरहेको छ, टिप्पर दुर्घटनामा ज्यान गुमाउनेहरूको पार्थिव शरीरमा मूल्याङ्कन माल्याङ्कन टक्राउन चाहन्छु र हजुरहरूलाई पनि धैर्य धारण गर्ने शक्ति मिलोस्, घर परिवारमा पनि धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। र आज म जन्मेको ल 36 सालमा जन्म भएको थियो। आजसम्म म दुई दुईवटा लासमा चाहिँ मलामा गएको छैन थिएँ। आज म चाहिँ पहिलो कुरो र नौलो कुरो दर्शक श्रोता दुई दुईजनाको एकै दिन दुई दुईजनाको टिप्परबाट घटना भएको थियो, 4जनाको। र हाम्रै गाउँठाउँका दुईजना साथीहरू पर्नुभएको थियो र उहाँहरूको हामीले स्वर्गमा बास होस् भन्न चाहन्छौँ र घर परिवारलाई पनि सुख शान्ति मिलोस् भन्न चाहन्छु। र अब एकैछिन ढिलो नगरी हजुरहरूले कति फतफताइरहेको भन्नुभयो होला। र अब चाहिँ हामी भिडियो हेर्नतिर जाउँ। हजुरलाई के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है दर्शक श्रोताबिन है। यो चाहिँ अब चाहिँ अन्तिम तयारी हुँदैछ। यो पाल्पा दुर्घटनाको दृश्य दर्शक श्रोताबिन, हामीले आफ्नै वडामा गाउँठाउँमा लिएर सद्गत गर्न लागेको अवस्था यहाँ चाहिँ।
यो असामयिक घटना पाल्पामा टिप्पर दुर्घटनामा भएर सायद उनीहरूको आत्माले शान्ति बास पाओस् भगवान्सँग चाहन्छ। र सिङ्गो गाउँ चाहिँ वडा नम्बर 4, वडा नम्बर 12, वडा नम्बर 5 का सब स्थानीय बसोबास गर्ने बासिन्दाहरू सब उपस्थित हुनुहुन्छ। यस घटनाले एकदम स्तब्ध तुल्याएको छ।
आज मिति 2082 साल 12 महिना 9 गते सिलुङ्गा नगरपालिका वार्ड नम्बर 4 निवासी बलबहादुरको छोरा रमेश बुटको भाइ श्रीमती सरस्वता बुटको श्रीमान राजु वर्ष 26को सुनिल बुट पुत्र दिलबहादुरको छोरा अभिषेकको भाइ ज्ञानबहादुरको भाइ पुष्प बुटको भाइ श्रीमती रितु बुटको श्रीमान रोजगारीको सिलसिलामा पाल्पा जिल्लामा गई गाडी चलाउने क्रममा गाडी एक्सिडेन्टमा परी चिन्ताबहादुर सुनार वर्ष 26को सुनिल बुटको अल्पायुमै दुर्घटना भएकोमा हामी उपस्थित सम्पूर्ण दाजुभाइ नातिना गोता सागर आउने सम्पूर्ण मलामीहरू मर्माहत भएको अवस्था छ। यस दुःखद घडीमा सागर आउने सम्पूर्ण नाता गोता दाजुभाइ इष्टमित्रका तर्फदेखि मृत हुने दुवै युवाको लागि स्वर्गमा बास होस् भनी सुख सन्तोषको परिवार जन्म धैर्य धारणा गर्ने शक्ति भगवान्ले प्रदान गरून् भन्दै भगवान्सँग प्रार्थना गर्दै एक मिनट सम्पूर्ण उपस्थित सागर आउने सम्पूर्ण मलामीहरूले एक मिनट मौन धारण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
अब चाहिँ जलेर लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था। लगभग हामी 1 बजीतिर यहाँबाट उकालो लाग्छौँ होला जस्तो छ। र अब चाहिँ सद्गत गरेर भ्याइसकेको अवस्था हेर्न सक्नुहुन्छ।
काले माइला आएको छ।
ल अब यतातिर सकियो, उता ड्राइभरको सकियो, अब यता अर्को कान्छा ड्राइभरको यता हुँदैछ है। अब यता हरा हरा हुँदैछ हो हजुर। हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस् सबैको। ल ईश्वरले चाहेको पुष मनाएको पुरा होस् भन्न चाहन्छु। यस्तै छ अवस्था है। अब बाबुहरूले चाहिँ टक्कै अब हर हर महादेव गर्न पर्यो।
ल यता पनि अब सुरु भइसकेको छ। उताको अब सोलो पखाल्ने काम भइसक्यो र अब यता पनि सुरु भइरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ सबैजना एकदम यसमा हुनुहुन्छ। तेर्सो पारिदिनु हुन्छ कि हो बामा छोडिदिनु सर भयो, तेर्सो पारिदिनु भयो अडिन कोही। अब चाहिँ भेगेको अवस्था। त्यहाँ हालेको हो के? र अब चाहिँ ट्र्याक्टरमा जाने, गटक गर्दै ट्र्याक्टरमा।
तेल हालेर सामने।